2084 सालमा चाहिँ हाम्रो सेती देवी मन्दिरले सबैजनाले सोचेको कुरा पुरा होस्। अनि अब चाहिँ निस्क्यौँ ढिला नगरी। This is the my bike. Finally everyone, हाम्रो दाइ पनि आइसक्नु भएको छ। नानी साथीहरू, अहिले चाहिँ हाम्रो नास्ता आइसकेको छ। नास्ता कस्तो छ नानी?
मिठो।
जय नेपाल सर। उकालो चढौँ नेपालको नम्बर 1 खतरनाक बाटोमा। ए सोलुखुम्बु जाने बाटो नि यही हो। अहिले चाहिँ हामी बढिसक्यौँ सोलुतिरको यात्रामा। सुरुदेखि लास्टसम्म भ्लग हेर्नु होला, अझै रमाइलो खालको छ। सबैजना सपोर्ट गर्नु होला भन्दै अब चाहिँ बढौँ सिधा अगाडि। Welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल। अनि आज चाहिँ छौँ हामी हाम्रो बहिनी र म। कहाँ छौँ गरे भनिदेऊ त नानी,
आज
कहाँ छौँ? काभ्रे जिल्लामा छौँ कि? काभ्रे जिल्ला, काभ्रे जिल्ला र सिन्धुलीको बोर्डर। सिन्धुली भन त, काभ्रे र सिन्धुलीको बोर्डरमा।
सिन्धुली। काभ्रे र सिन्धुली बोर्डरमा।
हेर बोल्ने बेला यिनी जस्तै गर्छन्। काभ्रे र सिन्धुलीको बोर्डरमा छौँ, सिन्धुलीको बोर्डरमा,
काभ्रे र काभ्रे र सिन्धुली
बोर्डरमा। ल त्यही नै हो। आज चाहिँ सोलुखुम्बुको यात्रामा निस्केको काठमाडौँदेखि 2 दिन भइसकेको छ। अनि घोडा चाहिँ तलतिरपट्टि पुरै रेडी भएर बसेको छ है। अब एकछिनपछि हिँड्नुपर्छ होइन नानु? अरू केही भन्नु छ मेरो बहिनीलाई? कस्तो लागिरह दाजुसँगको यात्रा?
राम्रो लाग्यो, दामी।
रोए हिजो रोएर नानी नगर यस्तो भनेर रुनेको नानी त बिचरा। यिनले बाइक पल्टायो नि त एकतालि। यो स्ट्यान्ड फेरि ठाडो हुन्छ क्या, बाइक स्ट्यान्ड लगायो भने पनि ठाडो हुन्छ। अनि तिमी पहिला बस भने पछाडि बसाल्न पठाएको, पुरै हल्ले थियो यस्तो गराङ गुरुङ गर्थ्यो र बङ्गलङ्गै पल्ट्यो बिचरा। कुकुर झन्डै मरेन। कुकुर फेरि कहाँ तल आएर बसेको एकतालि क्या हो क्या हो क्या हो पो गर्छ कुकुर त। ल त्यही नै हो। सामानहरू पनि सबै रेडी भइसकेको छ। यतापट्टि छ हेलमेट, एकछिनपछि क्यामेरा यहाँ फिट गर्छु। अनि ल त्यही नै हो मोबाइल, बहिनीको ब्यागहरू। अनि ल त्यही नै हो आजको यात्रा चाहिँ बढाम। अनि आज चाहिँ सिन्धुलीको त्यो सेती देवी मन्दिर भन्ने ठाउँमा सेतै सेतो त्यो ऐनै ऐना भएको ठाउँमा पनि पुगिन्छ होला। सबैजनाले हेर्नु चाहिँ नछुटाउनु होला। अब चाहिँ ढिला नगरी बढौँ है त अगाडि।
A few moments later.
अहिले चाहिँ हामी निस्किसकेको छौँ अगाडिको यात्रामा। अब चाहिँ निस्क्यौँ ढिला नगरी। यतापट्टि देख्न सक्नुहुन्छ हरियालीको नजारा सरर पारेर। बहिनी कस्तो लागिरह?
राम्रो लाग्यो दादा।
ठिक छ अनि तिमी?
हजुर, ठिक छु।
ठिक छ भन तिमी? ल
कसले मलाई ताक्दा?
एकछिन घाम लागिहाल्छ, चिन्ता नगर। आज साथीहरू घाम यस्तो ओभर छ कि के भन्नु। सरी सरी सरी, बाटो पनि के हो यस्तो किरबिर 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 परेको। तर जे होस् पूर्वतिरको बाटो भने चाहिँ मलाई एकदम मनपर्छ है साथीभाइहरू, एकदम मनपर्छ। तर यति कुरा मैले विचार गरेँ, हाम्रो पूर्व हेरेर पश्चिम चाहिँ एकदमै धेरै विकट नै छ है, एकदमै धेरै विकासमा कमजोर छ। किन हो किन हो कसलाई के भन्नु। केही समयपछि म कर्णाली प्रदेशको यात्रामा निस्किने भनेर पनि सोचिरहेको छु। Let's see कस्तो हुन्छ। अनि त्यही नै हो। अब यहाँदेखि 20 मिनट अगाडि चाहिँ हामी त्यो सेती देवी मन्दिरको त्यो ऐना चढाउने ठाउँमा पुग्न जाँदैछौँ। त्यहाँनिर गएर पनि टन्नै भ्लग बनाउनु पर्ने हुन्छ। मेरो लागि केही चाहिएको छैन, तर जतिजना मेरो भिडियोहरू हेर्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले सबैजनालाई सेती देवी मन्दिरले रक्षा गरून्, आशीर्वाद देऊन्, फलिफाप लगायत जीवनशैली कामकाज सबैजना सुरक्षा दिउन् भनेर भन्ने खालको मैले त्यहाँनिर माग्नेछु। सबैजनाले हेर्दै गर्नु होला। अनि यो चाहिँ के भन्थ्यो के रोसी नदी, रोसी खोला हुँदै अब चाहिँ बढौँ अगाडि। अलि अगाडि चाहिँ कता हो सुनकोशी नदी पनि जोडिन्छ क्या यतातिर चाहिँ। अनि ल बाटो चाहिँ जे होस् दामी तरिकाको छ।
नडराउनु न दादा,
आम्मामा गाडीहरू ओभरट्याक के हजुर
काम हुन्छ र दादा, डराएर काम हुन्छ र? यता र उता, यता र उता गर्नु होला त।
बाटै त्यस्तै छ, यता उता गर्नु जस्तो। हेलो मामाजी, मामाको पछि पछि हिँड्नु पऱ्यो त के हो। मसँग फेरि लाइसेन्स छैन साथीभाइ, लाइसेन्स छैन। हेर बाइक हेरेर दङ पर्नुहुन्छ हाम्रो मामाजी पनि। अब चाहिँ सायद नजिकै छ है। मैले ऊ त्यहाँ अस्ति साइकल यात्रा गर्दाखेरि ऊ त्यहाँ पछाडि खाना खाथेँ, अनि त्यो ठाउँ चाहिँ लगभग नजिकै छ मलाई जहाँसम्म लाग्छ। अब यहाँदेखि देखिन्छ होला ऊ त्यता पारिपट्टि त्यो ऐनाको ठाउँ चाहिँ कता हो देखेन देखेन, अझै उता क्या लगभग ओ त्यताको डाँडातिर हो कि त्यो ऐना भएको चाहिँ। सो बढौँ ढिला नगरी अगाडि सरर पारामा। ओ मामाजीलाई पनि उछन्यो बाटो। आम्मामा दामी छ है दामी। अनि यतिकै थियो कि मैले हिजोको भ्लगमा पनि देख्नु भएको थियो होला, यत्तिकै थियो सारा बाटोहरू, तर यसरी खुल्छ कि यसरी त्यो रोसी खोलाले फाल्दै नि। अहिले चाहिँ हामी यो नदीलाई दुधकोसी नदी हो कि सुनकोसी नदी के भन्नुभएको थियो? सुनकोसी नदी हो क्या के भन्नुभएको थियो? म अगाडि गएर कतै सोध्नेछु हजुरहरूलाई। सो आमा बाटोहरूमा पनि राइडरहरू भेटिनु भएको, तर मेरो बाइक हेरेर त बाटोको मान्छेहरू त हेरेको हेरे सोध्ने त्यस्तो खालको गर्नुहुन्छ। रियाक्सन चाहिँ दह्रो हुन्छ है यो बाइक हेरेर चाहिँ मान्छेहरूले रियाक्सन चाहिँ ओभर रियाक्सन हानिदिनुहुन्छ। जे होस् आफूलाई नै गर्व लाग्छ। आमामा लगभग 14 लाखको बाइक हो त होइन, सबै रेडी गरेर। ल सही हो। यतापट्टिबाट नदी छ, नदीको छेउछेउैसम्म बाटोमा हिँड्न चाहिँ त्यो जस्तो मजा त केही पनि हुन्न। त्यही भएर त मैले भनिरहेको छु त हजुरहरूलाई, आरसी दानियललाई सबैजनाले सब्सक्राइब गर्नुहोस्, डेली भ्लग हेर्नुहोस् र हजुरहरूको पालो अब चाहिँ हजुरहरू घरै बसी बसी टक्क बाइकको ह्यान्डलमा हात समात्ने अनि सरर अल नेपाल हेर्ने। सबैजनाले साथ दिनुहोस्। अब चाहिँ ढिला नगरी बढौँ अगाडि। पारी रामेछापको डाँडा आम्मामा क्या बवाल देखिएछ। अनि यता तलतिरपट्टि हेर्नु त निलो नदी। ल कतिजनालाई रमाइलो लागिरहेको साथीहरू, यसो कमेन्ट लेखिदिइहालौँ है कतिको रमाइलो लागिरहेको आरसी दानियलको भ्लग हेरेर। अनि I hope सबैजना रमाइलो मानिरहनु भएको छ होला यति दामी सिन हेरेर। ल सबैजनाले साथ दिनु होला। तर यता हुँदी सबै घरहरू बनाउँदाखेरि परे गर्ने भनेको सायद यही नदीको होला। के भन्थ्यो कि यार, कस्तो दिमागले पनि कामै नगरेको मेरो त। दुधकोसी नदी हो कि सुनकोसी नदी नै होला सायद यसको नाम चाहिँ। I hope perfectly Sunkoshi नदी नै हुनसक्छ। अनि मलाई जहाँसम्म त्यही लाग्छ। ए कति सानो पुल पनि के साह्रो पेलेर आउँछ त। ल यो यता त जब बर्खामा जब पानी पर्छ नि, हाम्रो कुरै छोडिदिनु यति क्षति गर्छ नि। पोहोर पनि कति धेरै क्षति गरेको थियो हजुरहरूले सबैजनाले न्युजमा त सुन्नुभएको थियो होला, भ्लगद्वारा पनि सुन्नुभएको थियो होला। र अहिले आरसी दानियलले पनि भनिरहेछ, ओ त्यहाँ तल हेर्नु त टडक बगाएर राखेको खोलाले, ओ कौना क्रेसरको हो कि कौना बाटोमा हिँडेको टडक हो, त्यसरी बगाइदियो कि। अब के गरोस् बिचरा। सुनकोसी गाउँपालिका 3 नम्बर ओडामा आइपुग्यौँ। ल 3 नम्बर ओडामा चाहिँ यस्तो नजराको देखिन्छ आम्मा। ल मकैहरू चाहिँ यहाँ यस्तो दामी भइरह नि, सही हो। तर हेर्नु त के साह्रो कस्तो विरक्त लाग्दो कि माथितिर घरहरू हेर्दाखेरि चाहिँ हाम्रो अलिक गाउँ गाउँ जस्तो छ कि गाउँभन्दा अलिक माथिपट्टि हुन्छ होइन, अलि अर्कै लाग्दो कि रातो रातो घरहरू। यहाँ त प्रायः जसो माटो नै रातो भएर पनि होला, रातो माटोले लिप्नु हुने रहेछ, पोतो लाउनु हुने रहेछ, त्यही भएर पनि कस्तो विरक्त लाग्दो त्यो पुरानो जमानाको जस्तो देखिने कि ठाउँहरू पनि यसो अनुभव गर्दा। ल चट्ट बरपिपलको यो बुट्टा कतिजनाले याद छ साथीभाइहरू, यो सुनकोसी गाउँपालिकाको यसो कमेन्ट गर्नु होला। अनि ल जे होस् गाउँहरू चाहिँ अलिक विरक्त लाग्दो नै छ है, मलाई चाहिँ I hope त्यस्तो लाग्यो।
झाँगा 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 झागी राता माटा।
झागा झागी राता माटा, झागा झागी राता माटा भनेको चाहिँ यही घुमाउटो घुमाउटो बाटो हो कि। आम्मा होइन त बाइकको टर्निङ नै नपुग्ला जस्तो, गाडी झन् कति गाह्रो होला र यो बाटोमा, डरै लाग्ने त नि, गाह्रो गाह्रो। आमा सारा हेर्नु बाटो पनि कस्तो कुइल भएको के, बिच्के कस्तो रहेछ है बाटो पनि, बिच त्यो खाल्टा खुल्टी परेको छ कि त्यो गोरुको भारी भएको गाडीहरूले त्यो हिलो बाटोमा खाल्टो पार्छ त्यस्तै छ कि यो बाटोदेखि पोक्ल्याङ पुग्लुङ पोक्ल्याङ पुग्लुङ भएको सरर लाग्दिउँ। अब चाहिँ धन्न बाटो चाहिँ सफा छ यार, त्यस्तो धुलो सुलो उड्ने त छैन कायम हामी। ए उकालो, अब त उकालो यस्तै उकालो, त्यहाँ माथि डाँडा छ, डाँडापछि अल्ल बल्ल अलि सम्म छ कि। अलराइट चाहिँ हामी मेन मुलकोट भन्ने ठाउँमा आइसक्यौँ। मुलकोट भन्ने ठाउँ चाहिँ यस्तो तरिकाको छ। ल अब चाहिँ यहाँ मुलकोट भन्ने ठाउँदेखि चाहिँ अगाडि सिसा देखिन्छ कि सिसा, मुलकोट। अनि अब चाहिँ सिसा देखिने ठाउँ पनि आइसक्यो। ओ त्यहाँ माथि हेर त, त्यता हेर त, त्यता के छ? सरप्राइज है सरप्राइज नानीहरू, अब चाहिँ देखिन जाँदैछ नेपालको सबैभन्दा अनौठो मन्दिर, जहाँ कि सिसा चढाइन्छ र त्यहाँ सिसा चढाएर मन्नत माग्यो भने चाहिँ सोचेको कुरा पुरा हुन्छ भनेर धेरैजनाले आश विश्वास राख्नु भएको छ। र अब चाहिँ हामी जाँदैछौँ त्यही ठाउँमा जहाँ कि नेपालीहरूले धेरै मान्ने गर्नुहुन्छ। सिन्धुलीको काभ्रेको पूर्वतिरको मान्छेहरूले चाहिँ एकदमै धेरै मान्नुहुन्छ सेती देवी मन्दिरलाई। र यो बाटो चाहिँ दुनियाँको सबैभन्दा नम्बर 1 होइन, तर नेपालको सबैभन्दा नम्बर 1मा पर्छ यो बाटो चाहिँ। यो बाटो चाहिँ हाम्रो यो चाइनिजहरूले नै बनाउनु भएको थियो अरे। यस्तो कोयाल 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 परेको छ। अनि अब चाहिँ मुलकोट भन्ने ठाउँबाट पनि बढौँ, त्यो ठाउँमा सबैजनाले हेर्दै गर्नुहोला। लागौँ अब सेती देवी मन्दिरको दर्शन गर्नुपर्छ। सर्लक्क हामी चाहिँ अब यहाँ मुलकोटबाट लाग्यौँ अब सेती देवी मन्दिरतिर है त। चढौँ नेपालको नम्बर 1 खतरनाक बाटोमा। अनि यहाँ चाहिँ रिसोर्ट बन्दै कि बनिसकेको, यो दामी रिसोर्ट बनेको रहेछ। खुर्कोट भन्ने कहाँ हो? खुर्कोट 18 किलोमिटर। ओहो, बाटो त हेर्नु त कस्तो घुमाउटो छ। ल हेर हेर मजाले हेर, नेपालको नम्बर 1 खतरनाक बाटो। पछाडिको मान्छेहरू नानी, यो ठाउँ चाहिँ नेपालको सबैभन्दा खतरनाक बाटो भनेर चिन्छन्, बुझ्यौ? अब स्कुलमा गएर तिम्रो सर म्यामहरूलाई के भन्ने थाहा छ? सर म्याम, म चाहिँ नेपालको सबैभन्दा खतरनाक बाटोमा पुगेर आएँ, सिन्धुली जिल्लामा रहेको मुलकोट भन्ने ठाउँको बाटोमा गएर भनेर आफ्नो साथीहरूलाई पनि भन्ने है। अनि त्यो पारी देखेको चाहिँ सबै ऊ हो रामेछाप, रामेछाप हो। अब चाहिँ देखिएन है, रुक। पारी भन्नाले ऊ यताको, ऊ यताको, ऊ यताको चाहिँ सबै रामेछाप हो। ल साथीहरू, अब चाहिँ यहाँनिर भिडियो बनायौँ, अब चाहिँ जाम। जतिजना हुनुहुन्छ साथीभाइहरू सबैजनाले सब्सक्राइबको बटन दबाइदिनु न यार, सबैजनाले सपोर्ट देखाइदिउँ न आरसी दानियल भाइलाई पनि। यति धेरै मेहनत स्ट्रगल गरिरह, साइकलमा 7वटा देश गरे, अब नेपालमा केही समयमा नेपाल यात्रा गर्छु भन्ने सोचिरहेको छु। प्लिज एभ्रिवान सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। सबैजनाले माया देखाइदिनु होला। अनि यसरी नै अघि बढ्नेछु, यसरी नै यति दामी दामी ठाउँ देखाउनेछु सबैजना। अब चाहिँ ऐनाहरू सुरु हुन लाग्यो है, ऐना चढाउने ठाउँ सुरु भइसक्यो। नेपालको एकदमै धार्मिक स्थल है यो पनि, सेती देवी मन्दिर पनि। अब यहाँबाट स्टार्ट छ। ल ऐनै ऐना ऐनै ऐना ऐनै ऐना, आमामा हेर्नु त भुइँमा पनि खस्ने रहेछ। तर यहाँ कम भएछ साथीभाइ, टन्नै थियो, सबै भुइँमा राख्नु भएको रहेछ। हेर्नु त किन यस्तो, यो सो भित्तैभरि थियो, अहिले चाहिँ पुरै भुइँमा राख्नु भएको रहेछ के। आमामा ठाउँहरू हेरौँ त, यति धेरै भुइँमा किन यस्तो भुइँमा खसालेको, खसेको के हो साथीहरू? त्यही भएर त मैले तलबाट नत्र तलबाट पुरै टल्केको देखिन्थ्यो, यहाँ त सबै खसालिसक्नु भएछ त। ल नमजा लाग्दो के भइगयो यस्तो, नमजा लाग्ने त्यति धेरै चाहिँ रहेनछ। अब टक्क यता कतै राइट हान्नु यता बसौँ। खुर्कोट ए यो सेती देवीको मन्दिरमा आइसक्यौँ। ल अस्ति बाइकमा पनि कहिले पनि एक्सिडेन्ट नहोस् र साथै जिन्दगीभरि साथ दियोस् भनेर माग्न जाँदैछु। साथै न्यु इयरको दिन छ, आज वैशाखको 2 गते रहेको छ। यस वैशाखको 2084 सालमा चाहिँ हाम्रो सेती देवी मन्दिरले सबैजनाले सोचेको कुरा पुरा होस् अनि सबैजनालाई हाम्रो सेती देवी भगवान्ले रक्षा गरून् भनेर माग्न जाँदैछु पुजारी बाजेसँग अनि मेरो बाइकको लागि पनि। सो अब ढिला नगरी लागौँ है त यहाँ माग्नलाई, नजिकै आइसकेको छु। ल यहाँनिर भित्र चाहिँ हाम्रो बाजे हुनुहुन्छ, पुजारी बाजे। बाजे नमस्ते।
नमस्ते, मोबाइल चाहिँ उता फर्काएर है हजुर।
ए मोबाइल यता फर्काएर। अनि मैले अवस्था पनि यस्तो छ, ल हेरौँ त साथीभाइहरू, गाह्रो गाह्रो बाइकको अवस्था यस्तो छ, धुलो फुट्छ भएको छ अलिअलि। अब के गर्नु? This is the my bike, this is the my bike, oh my god everyone. त्यो त लास्टै त्यो साउथ मुभीतिर हुन्छ नि त्यस्तै खालको छ। यतापट्टि हेरौँ त यो डल्लो, हे प्रभु हे प्रभु, घुमाउटो गाह्रो छ है यो बाटोले त, गाह्रो पार्ला जस्तो के। यस्तो बेला गाडी आयो भने त के होला है, नसकिने भने त बाइक कोल्टेको के साह्रो कोल्टिन्छ बाइक पनि। आमामामा यो हो नि त स्वर्ग। त्यही भएर मैले भन्ने गर्छु, आरसी दानियल एक पंछी है, खुला आकाशमा जीना चाहता है, किसी घिसिमिसी लाइफ जीना नहीं चाहता है। यो मेरो चाहिँ डायलग हो है। ल यस्तो दामी छ अनि कसलाई मन पर्दैन कि पूर्व यार। तर एकदम विकट भनेर त एकदम विकटै लाग्यो, किन हो साथीभाइहरू? अब यो टाइममा हरियाली नदेखेर पनि होला, अलिक फरक चाहिँ लाग्ने नै रहेछ, देखिने नै रहेछ। अटेरिका ल आम्मा बाटो ओह्रालो, अब कहाँसम्म ओह्रालो हो?
अनि त्यसपछि चाहिँ ए त्यो पारिपट्टि हेर्नु त, त्यो बाटो चाहिँ पिच हुन आउँदै रहेछ है। बाप्रे बाप्रे, त्यो रामेछाप त उपर रातो माटो रहेछ कि, लास्ट अक्ति लाग्दो, विरक्त लाग्दो भनौँ न। ओ बाटो ओह्रालो हे प्रभु, हावा चलेको अझै। यो बाटोमा साइकल चलाउँदा कति ब्रेक हान्नु पर्थ्यो होला सोच्नु त। म यही बाटो नै भएर गएको नि साइकल चलाउँदै है साथीभाइहरू। ओ टो। किन नानु के भयो?
यो उसले गर्दा घुमाउँछु।
के हुन्न यस्तो कुरा, त्यही भएर त भनेको त गाह्रो छ कि यो बाटो चाहिँ, मन सिरिङ्ग नै बनाइदिन्छ नि। ल हेरौँ त बाटोहरू। यो बाटो त बाइक त धेरै सजिलो, अरू बाइक भइदिए के भन्थ्यो होला यिनीहरूले। ए किन रुन्ची यो नानी? साथीहरू अब चाहिँ सेतीदेवी मन्दिरबाट पनि बाई बाई गरेर निस्क्यौँ अगाडिको यात्रामा। अनि टाढै पुग्ने भनेको लगभग यहाँदेखि मैले कति किलोमिटर रहेछ ट्याक्कै थाहा पाएन के। ओखलढुङ्गा भन्ने ठाउँ चाहिँ थाहा भइदिए त आनन्दै हुन्थ्यो। गाह्रो भयो, गाह्रो गाह्रो। ल अलि परबाट चाहिँ यति ओह्रालो छ नि बाटो, फेरि बाटो ओह्रालो छ, केही हुन्न त नि। खुर्कोट दाइलाई कहाँको ट्राफिक जाम पर्यो? खुर्कोट त यहाँबाट त ए हुन त दाइ त एकजना दाइ आउँदै हुनुहुन्छ, उहाँ दाइ चाहिँ कता ट्राफिकले साइलेन्सर फुटाल्यो भनेर समातिरह भन्ने कुरा गर्नुभएको थियो। उहाँ आइदियो भए बहिनी पछाडि बस्थिन् भन्ने कुरा हो। ल केही छैन, अब चाहिँ बढौँ ढिलो नगरी अगाडि। अनि म बोल्छु उहाँ ट्राफिक सरसँग भनेको, अब उहाँले चाहिँ अब बोल्न मिल्दैन भनेर भनिसक्नु भएको अरे। केही छैन, अब चाहिँ निस्क्यौँ अगाडिको यात्रामा। लुमे डाँडा रहेछ यो ठाउँको नाम चाहिँ, त्यहाँनिर लुमे डाँडा लेखेको छ। लुमे साथीहरू अब चाहिँ केही समयमा हामी माथि रात डाँडा भन्ने ठाउँमा पुग्छौँ। अनि त्यही माथि यो बाटो चाहिँ अब केही हल्का उकालो रहेछ। अनि यहाँनिर के हो त यो? के नेपालको झन्डा मलाई लाग्छ। जहाँसम्म मेडिकल हो, मेडिकल के स्कुल हो केही होला। खुर्कोट पुग्नलाई चाहिँ 10 किलोमिटर रहेछ यहाँदेखि। तर नेपाल भनेको अति सुन्दर ठाउँ के है साथीभाइहरू, नेपाल। अनि अब यो सिजन देखिन्छ, अब केही सिजनमा फेरि हरियाली मौसम देखिन्छ। अब हरियाली मौसम त हुन लाग्छ। अहिले वैशाख जेठ भनेको एकदमै धेरै पात झर्ने सिजन हो, ग्रीष्म ऋतु भन्छ होइन यसलाई?
बसन्त ऋतु लाग्छ।
वसन्त ऋतु लाग्न लाग्यो, वसन्त ऋतु लाग्न लागेको छ क्या। अब केही समयमा बर्खा मासमा फेरि नेपाल जस्तो सुन्दर अन्त कतै देखिन्न। अनि मैले मलेसियामा यात्रा गरेँ नि त, मलेसिया भनेको त साथीहरू बाह्रै मासे हरियाली हुने ठाउँ के, किनकि त्यहाँको पानी चाहिँ कतिखेर पर्छ भनेर केही फिक्स नै, त्यही भएर पनि बर्खा जस्तो हुने कि एनी टाइम। त्यही भएर त्यहाँको पानी चाहिँ एकदमै राम्रो लाग्यो, त्यहाँको हावापानी अनि ठाउँहरू वरिपरि हरियालीहरू चाहिँ एकदमै दामी थियो है। मलेसियाको त कुरै नगरौँ। एभ्रिवान, अहिले चाहिँ हामी यो रातमाटे, सिन्धुलीको रातमाटे भन्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ यो रातमाटे चाहिँ आम्मामा माटो रातै रातो रातै रातो भएर नै होला यस्तो भनेको। अनि त्यहाँनिर हेर्नु त रामेछाप सुनकोशी नदी क्या बबाल देखेको छ, साथै यतापट्टि चट्ट घोडा झन् बबाल देखिएको छ। ल अब त के भन्ने हो र, ढिलो ढिलो पनि भइरह, दाइलाई कुर्दा कुर्दा हैरान भइसक्यो, कतिखेर आउनुहुने रहेछ दाइ। ल कस्तो देखेछ एकतालि कमेन्ट गरौँ त, कमेन्ट घोडालाई। ल गाह्रो भइरह आज झन् सोलुखुम्बु उता पुग्ने भनेको त नपुगेला जस्तो छ है, यस्तो पाराले ढिलो होला जस्तो छ। ल जाम साथीहरू, थकाइ पनि ओभर थकाइ लाख, के भन्नु है, के भन्नु के भन्नु, यस्तै डाँडा काँडा हेर्दै हिँड्ने, अझै बर्खामा भइदियो झन् ओभर दामी देखिन्थ्यो होला। फाइनली एभ्रिवान हाम्रो दाइ पनि आइसक्नु भएको छ। नानी आइज न नानु,
टाँस्छ हेर न, हेर।
रगत निस्कियो दाइ,
अँ, यो टाँसिरहेको छ कपडा त।
के अन्त भित्र केही बान्नु भएन? ए प्रभु, केही बानी भए हुन्थ्यो त।
झन् बान्यो भने पाच्छ नि त, के गर्नु।
कुर्दा कुर्दा फाइनली आउनुभयो हाम्रो दाइ, हाम्रो टिभीएस। के गर्दा तपाईँ बाइकको नाम भनिदिनु त?
टिभीएस 164।
164 भी के फोर भी। ल फाइनली आइपुग्नु भयो बिचरा दाइ।
हात्तीसकेछु।
पानी झोलामा त बटार्नुपर्छ, अन अफ गर्नुपर्छ टुप्पाको।
खोल्न सक्नु पर्छ।
दिदीलाई भन त अन गरिदिनु त भन त। ल साथीहरू अब चाहिँ राइड हान्ने त होला अगाडि, नास्ता खाने भोक लाखा भन्छ
अँ, अब नै भोक त लागेको छैन, अब अगाडि जानु हो।
नै 60 हामीलाई भोक लाखा कि खानु
कहाँ यहाँ?
यहाँ नै अन्त कतै यहाँ छैन अरे।
अन्त जाउँ।
ल एभ्रिवान अब चाहिँ बढ्नुपर्छ, गाह्रो गाह्रो।
दाइ पनि आउनुभयो अनि सजिलो पनि भयो पछाडि बस्नलाई, नानी अगाडि बसिन्। अब दाइले चलाएको हेर कस्तो हुन्छ। नानी रमाइलो हुन्छ दाइसँग, मजाले बस। यो नि त शैली। ल साथीहरू अब चाहिँ बिस्तारै बढौँ अगाडि, जे होस् रमाइलो भयो। यहाँदेखि चाहिँ त्यो ओखलढुङ्गा चाहिँ नजिकै रहेछ। अनि सोलुखुम्बु चाहिँ लगभग 200, 149 हो कि 59 किलोमिटर कति थियो हो, अघि म्यापमा हेरेको थियौँ। ठाउँ हेरौँ त ठाउँ। ए प्रभु ठाउँ हेरौँ त ठाउँ। या ये मेरा दुनियाँ।
यो मर्ला।
आमामा बाटो हेरौँ त के साह्रो दामी देखेको। ओए अगाडि बहिनी दाइ दामी देखियो दामी। बहिनी ल यस्तो हो नि त, रमाइलो गर्दै हिँड्नु पऱ्यो नि त होइन साथीभाइहरू। के को रिसारिस गर्ने, के को अर्कालाई गाली गर्ने। आउनु सबैजना एकैसाथ मिसिम हिँडौँ रमाम, आरसी दानियलको भ्लग हेरौँ, सुरुदेखि लास्टसम्म हेरौँ। यस्तो दुनियाँ देख्न पाउनुहुन्छ के? किन रिसाउने, रिसारिस हवाई वाइ रिसारिस साथीभाइहरू, किन गाली किन रिस। आउनु सबैजना माया पिरती बाँडौँ, अगाडि बढौँ। यही नै हो अगाडि बढ्ने हेर्ने टाइम, दुनियाँ भनेको यस्तै नै हो। सबैजनाले सपोर्ट गर्नु होला। अझैसम्म लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने दबाउनु होला, केही फरक पर्दैन। अझै पुरा सुरुदेखि लास्टसम्म भ्लग हेर्नु होला, अझै रमाइलो खालको छ। सबैजना सपोर्ट गर्नु होला भन्दै अब चाहिँ बढौँ सिधा अगाडि। यो सशस्त्र क्याम्पमा आछौँ, किनकि म चाहिँ अस्ति नै यहाँ बास बसेको नि त, यहाँ दाइहरूसँग यसो भेटघाट गर्नु पर्यो। यसरी जान पेहचान छ कि कुनै कुराको टेन्सन छैन है। दाइले यहाँ स्लिपिङ ब्याग दिनुभएको थियो मेरो यात्रामा, रमाइलो छ दाइ। हजुर तल्लो हुन्छ, ठिक छ, फर्किने बेला भेटौँला ल दाइ। हामी जान्छौँ होला दादा अगाडि, आज ओखलढुङ्गासम्म पुगौँ कि भन्ने प्लान छ। ल हस्, thank you so much दाजु, एकदम खुसी लाग्यो कि गुन्ला है हजुरहरूको एकदम। अब उहाँ दाइलाई विष्णु दाइलाई सम्झेछ भन्नु है। हजुर हुन्छ, फर्किने बेला हामी भेट्छौँ नि। ल ल ल हस् हुन्छ दाजु, जान्छौँ। ल ल जाऊँ। ल ल साथीहरू, यो हो नि त माया। म एक रात यहाँ बसेको हो कि यस्तै चौकीमा बस्दै हुँदैन नि साइकल यात्रामा, तर दाइहरूले धेरै सपोर्ट माया गर्नुभएको नि भरे कति याद आउँछ। ल त्यही नै हो साथीभाइहरू, जे होस् दाइहरूसँग पनि भेटघाट। मलाई स्लिपिङ ब्याग दिएर त्यो स्लिपिङ ब्याग चाहिँ मैले घर राखेको छु कि एपिएफको ओरिजिनल स्लिपिङ ब्याग दिनुभएको थियो। अनि त्यो ब्यागले चाहिँ कति 7वटा देश नै घुमेँ, Nepal, Bharat, Bangladesh, Thailand, Malaysia, Singapore, Indonesia घुमेँ। अनि जे होस् अहिले चाहिँ घर छ त्यो स्लिपिङ ब्याग। ल्याउने त भनेको थिएँ, तर हामी अब त्यस्तो क्याम्प नगरौँला किनकि अलिक गाह्रो हुन्छ। हामी चाहिँ बहिनीसँग छौँ नि त, लेडिजहरूसँग पनि छौँ, त्यही भएर गाह्रो गाह्रो होला भनेर। अनि यो चाहिँ कुन ठाउँ गरे मैले त बिर्सेँ त हो। ए कुन ठाउँ यो? यहाँ चाहिँ ट्राफिक सरहरू पनि हुनुहुन्छ। जय नेपाल सर। ल यो हो नि त रमाइलो। तर मलाई जेसम्म लाग्छ है साथीहरू, मसँग लाइसेन्स छैन म मान्छु होइन, तर म कुनै ठाउँमा गएर समात्नु होला जस्तो लाग्दैन। काठमाडौँ भ्यालीहरूमा बाइक है, यता हुँदी चाहिँ लगभग सबैजना चिनेको हुनुहुन्छ, माया गर्ने मान्छेहरू हुनुहुन्छ, सो त्यस्तो प्रब्लम नपर्ला। ए सोलुखुम्बु जाने बाटो नि यही हो? ए भगवान्, सोलुखुम्बु आज ओखलढुङ्गा यहाँदेखि कति किलोमिटर छ? हजुर 50-60 छ कि? हजुर अझ बढी छ, 70। ओके अँ पिचै हो, माथि सोलुसम्म नै पिच हो। अँ ए त्यस्तो।
मैले सोचेको थिएँ।
आज हामी उतै सल्लेरी बनाइ पुग्ने मन छ। के भन्छ सल्लेरी, के भन्छ? कान्छी बजार भन्छ होइन? सल्लेरी नै कान्छी बजार के त्यो ओखलढुङ्गाको साइली बजार है कान्छी बजार के भन्थ्यो?
न अलि हुई माथि सदरमुकाममा पुग्नु पर्ला क्या, तल रुम्जाटार यता माथि ओखलढुङ्गाको त्यो उ छ नि नमुना, त्यहाँसम्म पुग्नु पर्ला। नाइट पनि हिँड्ने त होला नपुगेसम्म। डन। कपडा चेन्ज गर्ने।
मैले चाहिँ सोचेको थिएँ यताबाट भए चाहिँ माथि गढी डाँडामा खाजा खाने भनेको थिएँ कि।
गढी धेरै टाढा गढी त दाइ।
अँ, होइन के यताबाट, यताको बाटो भयो, तिमी यताबाट भनिरहेको थियौ नि त।
अहिले चाहिँ हामी बढिसक्यौँ सोलुतिरको यात्रामा। मैले त पहिला सिन्धुली गढीतिर भएर जान्छ क्या भने त्यताबाट चाहिँ रहेनछ सोलु जाने बाटो चाहिँ। ल सही हो, अब चाहिँ यतैबाट सोलु आज कहाँ पुगिन्छ? के भयो फेरि नास्ता खाने पाइन्छ जस्तो छ यहाँ चाहिँ। ल नास्ता खाने दाइ? न चाउमिन, ल चाउमिन छ भन।
चाउमिन होला।
ल यहाँदेखि भनेपछि हामी चाहिँ जान्छौँ ओखलढुङ्गा भन्ने ठाउँतिर। साथीहरू बल पछि फेस देख्नु भयो होला, यस्तै छ आरसी दानियलको भ्लगमा चाहिँ धेरै फेस देखिनँ, तर बाहिरको सिन चाहिँ ओभर नसकिने देखिन्छ। भनेपछि भोलि नानी घर गइदिने,
गइदिन्छु, घर गइदिन्छु, म गइदिन्छु।
केमा जान्छ घर? कति टाढा भने थाहा कि नै?
10 मिटर छ।
10 मिटर। बाबु सुर्के त सुर्के, अहिले हामी कहाँ थाहा?
बजार छौँ।
सिन्धुली छौँ, सिन्धुली रामेछापमा। अँ हुन्छ, यो रामेछाप भन दिदी, रामेछाप भन, रामेछाप आयो।
यो सिन्धुली, खुरकोट सिन्धुली हो, पारिपट्टि चाहिँ रामेछाप के।
ए अझै उता रामेछाप हो। हामी ओखलढुङ्गा जाने बेला सिन्धुली रामेछाप हुनुपर्छ,
यता राख्ने कि नराख्ने?
गाइसहरू हेर्नु होला, मलाई यो दानियल दाइले गाली गर्छ।
कता ओखलढुङ्गा हो?
वा I love you.
Ramechhap
आहा
पर्छ कि नै हामी बाटोमा?
हिँडेको चाहिँ ओखलढुङ्गा होइन, पर्दैन, पारिपट्टि पर्छ त्यो।
पर्दैन। ए भनेपछि यहाँदेखि कति किलोमिटर छ नि ओखलढुङ्गा?
वा
कति किलोमिटर ओखलढुङ्गा?
यहाँबाट लगभग पछि नवलपुर 30-35 किलोमिटर पुगिसकेर ओखलढुङ्गा सुरुवात।
दादा दादा यसले बोलौँ, दादा यसले बोलौँ।
ए ओके ओके ओके। जय नेपाल सर। तर साथीभाइहरू मैले भने नेपालमा चाहिँ मलाई केही कुराको प्रब्लम हुने छैन है साथीभाइहरू, किनकि आरसी दानियलसँग यति पावरफुल पावरफुल डकुमेन्ट छ नि, कुरै छोडिदिनु, चोट लाग्ला कि। जाम जाम जाम, मामासँग टक्कर लिइरहौँ कि हामी के हो। जय नेपाल सर। ल ल ल जय नेपाल। हेर कति सल्युट गरेर देख्यो देख्यो, यस्तो हो कि। तर बाइकलाई देखेर त सल्युट हानिहाल्छन् कि मान्छेहरूले, यस्तो खतरा हो नि त आरसी दानियल त। बाइकै खतरा आरसी दानियलको। सल्युट हान्नुभयो सरले, सल्युट हान्नुभयो। हतारमै भयौँ है, हतारमै। सर के हो साह्रो घुमाउटो, दाइले त कुदाउनुहुन्छ त के हो। हे प्रभु, सर ए यस्तो यो यस्तोमा के सर्लको अस्ति लड्ने, अस्ति लोटेको यस्तै बाल्लामा त देख्यो दाइ त लास्टै सावधान हो नि फेरि यस्तो बाल्लाहरूमा त। ल नानी बिचरा रुँदै छिरहन्छ, लास्ट कुदाउनुहुन्छ दाइले त के हो। ओ धेरै कुदाउन आउँदैन है नयाँ बाइक कुद्नलाई त ओभर कुद्छ, अब के गर्नु। ठाउँहरू त के हो यस्तो सोलुखुम्बु जाने बाटो दामी छ त, दामी अर्ग्यानिक छ क्या, अर्ग्यानिक होइन। त्यस्तो ठुलो त्यो हाइवेमा हुन्छ नि कचरा, त्यो टिटिटा टुटुट त्यस्तो पनि नदेखिने खालको एकदम सुनसान छ तरिकाको बाटो है। ल आमा मकैबारी हेरौँ त के साह्रो दामी। तर सोलु जाने बाटो चाहिँ ओभरै दामी रहेछ है, मलाई चाहिँ लास्ट बबा लाग्यो। आम्मा मकै हेरौँ त, यो खाने गाईगोरुलाई हाल्ने मकै हो कि आफूले खाने मकै हो कि? ए प्रभु, ए प्रभु, ल हेरौँ त साथीभाइहरू स्वर्ग जस्तो ठाउँ। अगाडि नानी नाचिरहेको छ, let's go. आमा ए खाने मकै रहेछ है साथीहरू, घोका नै भइसक्यो, घोका नै ठुल्ठुलो घोका नै भइसक्यो। आम्मा ल यो हो नि त स्वर्ग जस्तो ठाउँ। सही हो ल। आमामा यो कुन गाउँ यस्तो यस्तो दामी। ल मकैको घोका हेर्नु त, ए मकै भन्दा चाहिँ केराको घोका समात्नु भएको। ल तर म त यस्तो यो टाइम हामी चाहिँ पहिला त सानैमा आएको थिएँ, रातिमा आएको थिएँ क्या, रातिमा आएको थिएँ, त्यही भएर त्यस्तो राम्रोसँग त देख्न पाएन। अहिले पनि हामी ओखलढुङ्गा पुग्ने बेला अन्त सायद राति नै पर्ने होला। अब मलाई त अर्कै कस्तो नमजा लाग्यो नि। ओ तेरिका यति राम्रो ठाउँ स्किप गरेर जानुपर्ने भएको त साथीभाइहरू। आमामामामा यतापट्टि हेरौँ त। अङ्कल कुन ठाउँ हो यो?
यो हैबार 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 हैबार।
हरिद्वार? हैबार? हैबार, ए हैबार भन्ने ठाउँ। ए ल हैबार भन्ने ठाउँ रहेछ, धादिङको हैबार भन्ने ठाउँमा।
हैबारमा छौँ हामी।
के हो यस्तो नाम पनि हैबार?
अनि त्यो पारी चाहिँ हेर्नु त ओखलढुङ्गा,
धादिङ हो र यो? धादिङ जिल्ला हो र?
धादिङ, सिन्धुली सिन्धुली सिन्धुली।
धादिङ जिल्ला हो र? किन धादिङ हो?
ए साथीहरू बस बिग्रेको अवस्था, रातिको बेला बस बिग्रियो भने त तनाव हुन्छ। हामी पनि दाइलाई रोक्नु भनेको, दाइ अगाडि नै जाने। कहाँ कहाँ आज बस बास बस्ने कहाँ आज साथीभाइहरू? नाइटमा पनि राइड गर्नु पर्ला जस्तो छ है। चोट लगाउला है तिमीहरूले। Hello hello, alright everyone, अहिले चाहिँ हामी धेरै नै अगाडि आइसकेको छन्। नाइट अँधेरो भइसकेको छ है, अँधेरो अँधेरो, हे प्रभु अँधेरो भइसकेको छ। दाइ र म चाहिँ कुदिरहेछौँ अगाडि। नानीले नाटक गरेपछि, नानीले नाटक पार्छ हो।
के गरेको? यस्तो गर्दैन।
ल अगाडि जीप हिँड्दा रमाइलो भइरह्यो, रमाइलो। तर साथीहरू ओभर खतरा कि कसम त नि, मलाई त्यत्तिकै नेपाल मन नपरेको होइन कि साथीभाइहरू। बाबा छ नि ठाउँ त। तर यहाँको मान्छे पनि कस्तो सोझो है।
कस्तो आज यतिकै हात यस्तो गरेपछि होइन?
फोक्स लाइट पनि होइन, क्या बवाल बोले, क्या सिंह जस्तो मान्ने है फोक्स लाइट बोल्दा त। कता आज बस्ने साथीभाइहरू? नाइटमा पनि राइड गरिरहेछौँ किनकि हामी त्यो ओखलढुङ्गा भन्ने ठाउँमा गएर बास बस्ने प्लान हो। Let's see के हुन्छ। बाटो पनि त्यति साह्रो नराम्रो त छैन, राम्रै छ है। कोही कोही ठाउँमा चाहिँ हल्का कत्रा कुद्रुक छ, नत्र पिच बाटो राम्रै छ। अनि डाँडा काँडा त यस्तो डर लाग्दैन थियो, ढुङ्गा भर्खरै पहिरो आएर बसे जस्तो भयो कि अबि डर लाग्दै नि। के हो माथि बाटो खने के हो खै, भर्खरै त्यो माटो ढुङ्गाहरू झरे जस्तो ठाउँ छ यताउति चाहिँ। सो आज चाहिँ हामी ओखलढुङ्गासम्म पुगेर बास बस्ने भन्ने प्लान हो। जाडो पनि भइसक्यो, गाह्रो पऱ्यो त। ओ त्यतिको धुलो। ल अब चाहिँ लागौँ साथीहरू, ढिला नगरी। साथीहरू अहिले चाहिँ हामी कुन ठाउँ आयौँ, कुन बजार आयौँ केही थाहा पाएन।
कलगाउँ।
फिक्कल गाउँपालिका प्रवेशद्वार सिन्धुली। फिक्कल गाउँपालिका अहिले सिन्धुलीमै रहेछ नि त। ओखलढुङ्गा पनि लागेको छैन चाहिँ के हो? धान पकेट क्षेत्र के हो यो धान पकेट क्षेत्र भने? आज कता हो त बसाइ? त्यसो भए गाह्रो पर्छ कि आज को पछाडि हामीसँग सामेल हुन आउनु भएको भनेर चाहिँ पछाडिबाट नि एउटा बाइक हिँड्दा है साथीभाइहरू हामी सँगसँगै। ल सरर परेर अब चाहिँ सायद मलाई जहाँसम्म लाग्छ उकालै उकालो छ है बाटो त। उकालो बाटो हेरौँ त, ओखलढुङ्गा आउनु लाग्यो भने त उकालो उकालो आउँछ अरे। बाप्रे बाप्रे बाप्रे, उकालो बाटो रमाइलो भइरहेको जे होस् दुईजना दाइ आएर धेरै रमाइलो भयो नि। कता हो कता हो राति बेला